हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी च्याप्टर 6लाई नै कन्टिन्यू गर्ने क्रममा छौँ र एकपछि अर्को गर्दै टियुले विगतमा सोधेका, नसोधेका अथवा सोध्न सक्ने सम्भावना बोकेका सबै प्रश्नहरू एकपछि अर्को गर्दै क्रमबद्धताको आधारमा हामी चर्चा परिचर्चा गर्दैछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले एउटा हिसाबलाई हेऱ्यौँ अथवा भनौँ त्यो कन्ज्युमर सरप्लससँग सम्बन्धित, प्रोड्युसर सरप्लससँग सम्बन्धित हैन, अनि डेड वेट लससँग सम्बन्धित, यसरी हामीले यी विभिन्न कुराहरूलाई समेटेर एउटा भिडियो बनायौँ र त्यो भिडियोबाट हामीले यी यावत कुराहरू सिक्ने प्रयत्न गऱ्यौँ। अब आजको भिडियोमा मोनोपोलीसँग सम्बन्धित हामीले यसभन्दा अगाडि पढेका छौँ। हाम्रो मार्केट फेलरमध्ये दुईवटा फेलर हुन्थ्यो, एउटा स्ट्रक्चरल फेलर, एउटा इन्सेन्टिभ फेलर, होइन त? अनि इन्सेन्टिभ फेलरका रेगुलेसन्सका पाटाहरू अहिलेलाई छोडिदिउँ। हामीले स्ट्रक्चरल फेलरमा मात्रै हेर्ने हो भने दुईवटा थिए, एउटा मोनोपोली रेगुलेसन्स, अर्को एन्टी ट्रस्ट पोलिसी ल्याउने अथवा एन्टी लज पोलिसी ल्याउने। त्यसमध्ये अब एन्टी लजको त हिसाब हुने कुरो भएन, त्यो त सैद्धान्तिक कुरा भयो। तर मोनोपोली नियमन अथवा मोनोपोली रेगुलेसन्स अन्तर्गत रहेर हामीले चर्चा गर्ने हो भने हामीले त्यहाँनिर मोनोपोली रेगुलेसन्सको बारेमा केही कुरा पढेका थियौँ। हो, यो टपिकबाट उठेर हामीलाई कस्ता टाइपका प्रश्न सोध्छन् भन्ने कुरा आजको भिडियोमा हामी हेर्नेछौँ, केही प्रश्नहरू छलफल गर्नेछौँ र यसबाट फर्दर हामी अन्य प्रब्लमहरू सोधेको खण्डमा कसरी तिनीहरूलाई समाधान गर्ने र के कस्ता आइडियाजहरू यहाँ इम्प्लिमेन्टेसन गर्नु पर्ने रहेछ भन्ने कुरादेखि लिएर समग्रतामा हामी एकमुष्ट रूपमा मोनोपोलीलाई अथवा मोनोपोली रेगुलेसन्सलाई यो भिडियोमा बुझ्ने प्रयत्न गर्ने है। ठिक छ। ल त्यसो हो भने साथी, मैले यहाँ एउटा प्रश्न लिएको छु। यो प्रश्नले नितान्त मोनोपोली रेगुलेसन्सलाई समेटेको छ। तपाईँले प्रश्न पढ्दा पनि तपाईँलाई बोध भइहाल्छ, यो नितान्त मोनोपोलीसँगै सम्बन्धित प्रश्न हो भन्ने कुरा थाहा पनि भइहाल्छ। ल एकपल्ट म प्रश्नलाई अध्ययन गरेँ। ल हेर्नुहोस् त के भनिएको छ। The demand and supply curve for the monopolist is given भनेको छ। मोनोपोलिस्टको हाम्रो डिमान्ड र सप्लाई कर्भ के त हामीलाई त्यहाँ दिएको छ। ठिक, यो डिमान्ड भयो, डिमान्ड फङ्सन्स भयो र यो सप्लाई फङ्सन्स भयो है। ठिक छ, रेस्पेक्टिभली। अब हामीलाई निकाल्नु चाहिँ के भनेको छ त भन्दाखेरि the price and output that maximize the profit and profit of monopolist है, प्रफिट एन्ड होइन, प्रफिट अफ मोनोपोलिस्ट होला, म्याक्सिमाइज गर्ने। अर्को छ, if the government regulate the price of monopoly and set its price equals to its marginal cost, what will be the new equilibrium price and output for the monopolist भनेर भनेको छ। यो दोस्रो क्वेसन सोध्यो र यहाँनिर के मोनोपोलीको कारणले मार्केट फेलर भएको छ त, मार्केटको स्ट्रक्चरल फेलरमा यो गयो त कि के कतिले गयो, के कस्तो छ, यो सबै कुरा हामीलाई यहाँ सोधेको छ। यी सबै कुरा हामी एकपछि अर्को गर्दै चर्चा गर्नेछौँ है। ल ठिक छ। ल त्यसो हो भने साथी अब हेर्नुहोस् ल, अनि calculate the amount of dead weight loss पनि भनेको छ है। यो पनि हामीले चर्चा गर्नुपर्नेछ। यसमा पनि डेड वेट लस त निकाल्नै पर्नेछ, किनभने हामीलाई डेड वेट लस त हुन्छ नै हुन्छ र त मार्केट फेलर हुन्छ र होइन र। डेड वेट लस नहुनु, कन्ज्युमरले आफ्नो सरप्लस फुल पाउनु र प्रोड्युसरले पनि आफ्नो सरप्लस फुल लिने हो भने त त्यो कन्डिसनमा त मार्केट फेलर कन्डिसन्स हुँदैन। त्यसो हुँदाखेरि डेड वेट लस निकाल्नै पर्छ, यो पनि हामी निकाल्छौँ है। ल ठिक छ। त्यसो हो भने साथी लेखिदिउँ अब डिमान्ड फङ्सन्स है, गिभन भनेर लेखिदिएँ मैले। डिमान्ड फङ्सन्स भनेको छ P is equals to 12 minus Q दियो, P is equals to 12 minus Q हामीलाई दिएको छ। र सप्लाई फङ्सन्स भनेको छ, supply functions is equals to के दिएको छ त हाम्रो P is equals to हामीलाई के दिएको छ सप्लाई फङ्सन्स भनेर 2Q दिएको छ, सप्लाई फङ्सन्स 2Q दिएको छ। ठिक, अब यो कन्डिसनमा नि साथी हामीलाई यहाँ के भनेको छ हेर्नुहोस् त, price and output that maximize the profit of monopolist भनेको छ। यदि मोनोपोलिस्टको चाहिँ प्रफिट म्याक्सिमाइज हामीले गर्ने हो भने मोनोपोलीले कुन अवस्थामा प्रफिट म्याक्सिमाइज गर्छ भन्नुहोस् त? मोनोपोलीले आफ्नो मोनोपोलीको एउटा डिमान्ड कर्भ हुन्छ, मोनोपोलीको एमआर कर्भ हुन्छ, मोनोपोलीको एमसी हुन्छ र यहाँबाट जहाँबाट ऊ MR is equals to MC हुन्छ त्यहीँनिर त उसको प्रफिट म्याक्सिमम हुने हो, होइन र? यदि हाम्रो फ्री मार्केट छ भने मात्रै डिमान्ड र सप्लाईको बराबरबाट निर्धारण हुने हो। तर त्यहाँ मोनोपोली छ, त्यहाँ ओलिगोपोली छ अथवा बाह्य कुनै फार्महरूको चाहिँ इन्टरफेयर छ अथवा भनौँ पर्फेक्ट कम्पिटिसन छैन भने, पर्फेक्ट कम्पिटिसन छैन भने त चाहिँ मार्केटले निर्धारण गर्न सक्दैन, फ्री मार्केटले त निर्धारण गर्न सक्दैन। त्यसो हुँदाखेरि हामी के गर्छौँ त? एमआर is equals to एमसीबाट यसलाई सम्बोधन गर्छौँ है। त्यसो हुँदाखेरि अब चाहिँ पहिलो नम्बरमा क्यालकुलेसन्स अफ एमआर। हामीलाई त एमआर चाहियो नि त, हो, एमआर चाहियो। एमआर चाहियो भनेपछि हाम्रो पी त छँदैछ है, पी त हाम्रो छ नि। पी छ भने एमआर is equals to के हुन्छ त भन्दाखेरि पहिलो नम्बरमा टिआर निकालौँ। टिआर भनेको हाम्रो के हुन्छ? पी इन्टु क्यू हुन्छ, हो, पी इन्टु क्यू हुन्छ। अब डिमान्डपट्टिबाट आउने हो है, डिमान्ड फङ्सन्सबाट आउने हो नि, सप्लाई फङ्सन्सबाट आउने होइन। यो कुरा विचार गर्नु। हामीले अगाडि पनि त हामीलाई चाहिँ अरू अरू क्वेसन्स दिइरहँदाखेरि प्राइसिङ टेक्निक्समा अथवा प्राइसिङ थ्योरीमा दिइराख्दाखेरि त्यहाँ सप्लाई फङ्सन्स दिन्थ्यो कि डिमान्ड फङ्सन दिन्थ्यो भन्नुहोस् त? पक्कै पनि डिमान्ड फङ्सन्स दिन्थ्यो। त्यसो हुँदा डिमान्ड फङ्सन्सले हामीलाई रेभेन्यू जेनेरेट गर्ने हो, होइन त? त्यसो हो नि त कुरा। आफूले कति सप्लाई गरियो भन्दैमा भन्दा पनि आफूले कति डिमान्ड भयो त्यसका आधारमा रेभेन्यू जेनेरेट हुने हो। त्यही भएर त्यसो हुँदाखेरि पी भनेको हाम्रो कति भएछ त? 12 माइनस क्यू भयो। अब क्यू राख्दा क्यू भयो is equals to 12 minus Q square भयो, 12, sorry, 12 Q minus Q square हाम्रो भयो। यो टिआर भयो। अब टिआर यो भइरहँदा हामीले त एमआर निकाल्नु छ। एमआर निकाल्न आएको हामी त यो भनेको डिटिआर बाई डिक्यू हुन्छ भन्ने कुरा त हामीले थाहा पाइहाल्यो, होइन त? अब डिटिआर भनेको D 12 Q minus Q square by dQ is equals to यो त 12 भइहाल्यो, माइनस हाम्रो टु क्यू छ कि 12 माइनस क्यू छ, 12 माइनस टु क्यू हाम्रो हुने भयो है त। अगाडि टु, अब डेरिभेटिभ गर्न त आउँछ नि हामीलाई, टु पावर अगाडि आउँछ, माथि पावर घट्छ, त्यति नै हो कुरो, होइन त? एमआर भयो। अब एमसी, कर्भको लागि के लेखिदिउँ भने नि साथी, अब एमसी कर्भ भनेको चाहिँ अब एमआर त हामीले निकाल्यो, एमसी दिनुपर्ने हो तर दिएन। अब दिएन भने हामीले काम त चलाउनु पर्छ, होइन? अब काम के चलाउने त भन्दाखेरि यस्तो कन्डिसन्स आयो र तपाईँले एमसी निकाल्न सक्ने स्थिति, एमआर त निस्किहाल्छ सजिलै, एमसी निकाल्न नसक्ने स्थिति हुँदा के बुझ्नु पर्यो भने यो तपाईँको सप्लाई कर्भ है, सप्लाई कर्भ नै एमसी कर्भ हुन्छ, सप्लाई फङ्सन्स नै एमसी हुन्छ, एमसी फङ्सन्स हुन्छ। त्यसो हुँदाखेरि हामीले के मान्नु पर्यो भने in this questions, MC is missing, so we assume supply functions as MC है। सप्लाई फङ्सन्सलाई नै हामी के मान्छौँ त? मार्जिनल कस्ट मानेर अब पर्फर्म गर्छौँ, किनभने हामीलाई एमसी त चाहियो नै चाहियो, जसरी भए पनि चाहियो। अब छैन, कसरी निकाल्ने त? अब निकाल्ने त कुरो भएन। त्यसो हुँदाखेरि अब कस्ट कति भयो भन्ने कुरो कसरी थाहा पाउनु हामीले, होइन? रेभिन्यू पो डिमान्डको आधारमा थाहा हुने भयो त। जस्तै रेभिन्यू चाहिँ प्राइस थाहा छ भने क्वान्टिटीले गुणा गरेर निकाल्न सकियो, होइन त? तर कस्ट कसरी निकाल्नु? त्यसो हुँदाखेरि हामी सप्लाई फङ्सन्सलाई नै मानिदिन्छौँ है। त्यसो हुँदाखेरि एमसी is equals to के हुने भयो त भन्दा MC is equals to supply functions कति छ? टु क्यू हो। यही टु क्यू हामीले निकालिदिनु पर्यो, ठिक छ? यो टु क्यू हामीले निकालिदिनु पर्यो। अब इक्विलिब्रियम कन्डिसन्स, अब ए नम्बरमा जाउँ ल। Equilibrium conditions of that makes equilibrium conditions that makes profit maximize of monopoly, profit maximize of monopolist is भनिदिनु न। अब कन्डिसन्स हामीलाई चाहियो, के को कन्डिसन चाहियो त भन्दा हाम्रो जुन मोनोपोलिस्ट छ नि त्यसको प्रफिटलाई म्याक्सिमम गर्नु पर्यो। किन त्यसो गरेको भन्ने हो भने हेर्नुहोस् त, प्राइस निकाल्नु, आउटपुट निकाल्नु कति बेलाको भन्दा हाम्रो मोनोपोलिस्ट जुन हुनुहुन्छ नि उहाँको प्रफिट म्याक्सिमम भएका बेलामा कति प्राइसले उहाँको प्रफिट म्याक्सिमम हुन्छ र कति आउटपुट निकाल्दाखेरि त्यति प्राइसमा, कति आउटपुट चाहिँ त्यति प्राइसमा बेच्दाखेरि चाहिँ प्रफिट म्याक्सिमम हुन्छ भन्ने उहाँको कुरो रहेछ। त्यसो हुँदाखेरि हामीले त उहाँकै पछि लाग्नु पर्यो। अब त्यसो हुँदाखेरि यो कन्डिसन्स के हो त भन्दाखेरि अब यहाँ निलोले म लेख्छु, एमआर is equals to MC को कन्डिसनमा जहिले पनि प्रफिट म्याक्सिमम हुन्छ, चाहे मोनोपोलिस्टको होस्, चाहे ओलिगोपोलिस्टको होस्, चाहे जसको सुकै होस् है। त्यसो हुँदाखेरि एमआर भनेको त हाम्रो कति रह्यो हेर्नुहोस् त, एमआर भनेको त 12 माइनस क्यू भयो है। एमआर भनेको 12 माइनस 2Q भयो is equals to यतापट्टि कति भयो त हाम्रो एमसी पनि टु क्यू, सरी, चाहिँ टु क्यू भयो, यतापट्टि हाम्रो फोर क्यू भयो is equals to 12 भयो। क्यू is equals to कति? 3 युनिट। मोनोपोलिस्टले कति बेला चाहिँ आफ्नो प्रफिट म्याक्सिमम गर्ने रहेछ? जब 3 युनिट उत्पादन गर्छ। अब 3 युनिट उत्पादन गरेर कतिमा बेच्नु पर्यो त भन्दा calculations of price of monopolist, price of monopolist, मोनोपोलिस्टको price कति हुन्छ भन्ने कुरा हामीले हेर्नु पर्यो। अब मोनोपोलिस्टको प्राइस कति हुन्छ भन्ने कुरामा त पी is equals to हाम्रो कति छ हेर्नुहोस् त, डिमान्ड फङ्सन्समा राख्नु पर्यो है। फेरि अब यो प्राइस निकाल्ने हुँदा यो सप्लाई फङ्सन्समा नराख्नु नि साथी, सप्लाई फङ्सन्समा हामी राख्दैनौँ, किनभने प्राइस हामीले यहाँ हेर्नुहोस् त पी केलाई मानेको छ, अघि पी इन्टु क्यू गर्दा पी केलाई मानेको छ, अघिल्लोलाई मानेको छ भने हामी पी इन्टु क्यू भनेको कतिमा बेचियो भन्ने कुरा हो, कतिमा उत्पादन भयो भन्ने कुरा होइन। त्यही भएर त रेभिन्यू निस्किन्छ नि, होइन र? त्यसो हुँदा हामीले पी त यहाँ पनि छ साथी, झुकिएला है, पी यहाँ छ भन्दैमा टु क्यू गर्न पाइएन है, टु क्यू गर्न पाइएन। अथवा यो मिल्यो भने पनि हामीले निकाल्नु चाहिँ यसैबाट पर्छ ल, संयोगले मिल्ला है, मिल्ला नमिल्ला जेसुकै गर्ला, तर हाम्रो प्राइस भनेको चाहिँ यो, किनभने त एमसी हो, यो त एमसी भयो अब होइन। यो त प्राइस पनि कसरी निस्केला र? यो त हामीले MC is equals to 2Q मानेपछि त यो त कहाँ प्राइस भयो त, यो त मार्जिनल कस्ट भयो हो किन भन्नुहोस् त। त्यसो हुँदा यो चाहिँ मार्जिनल कस्ट हुन गयो, यो चाहिँ यहाँबाट जति आउँछ त्यो चाहिँ है। त्यसो हुँदाखेरि एमसी पनि निकालौँला अहिले, बरु एमआर पनि निकालौँला। एमआर चाहिँ यति आउन सक्छ किनभने MR is equals to MC गरे नि त होइन। अहिलेको चाहिँ हाम्रो प्राइस चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ ओहोरतिर राख्नु है, मैले सचेत गराएको नि फेरि है, यहाँनिर राख्यो, यो पनि त पी नै हो, यो पनि पी नै हो, आखिर जुन चाहिँ पी नै त रहेछ नि भनेर परतिर राख्यो भने फेरि गइयो। यो कुरा चाहिँ मनन गरेस् है। त्यसो हुँदा 12 माइनस क्यू छ, 12 माइनस क्यू भनेपछि 12 माइनस क्यू हामीले गर्नु पर्यो। 12 माइनस क्यू भनेको कति भयो त भन्दाखेरि is equals to 12 minus Q भनेको 3 is equals to rupees 9 हाम्रो एन्सर भइदियो। भनेको मोनोपोलिस्टको म्याक्सिमम गर्ने चाहिँ 3 युनिट उत्पादन गरेर 4 युनिट सरी 9 रुपियाँमा बेच्नु पर्दो रहेछ हो। अब यति हुँदा भयो। अब उसको एमसी कति छ भन्दा क्यालकुलेसन्समा एमसी निकालिदिइराख्दा पनि भयो, अहिले रेखाचित्रको लागि हामीलाई चाहिन्छ होइन, देखाउनको लागि चाहिन्छ, अथवा ननिकाल्दा पनि भयो, यो समस्या चाहिँ भएन, प्रश्नमा सोधेको चाहिँ छैन है। क्यालकुलेसन्स अफ मार्जिनल कस्ट भनिराखौँ। मार्जिनल कस्ट भनेको पी is equals to के छ हाम्रो टु क्यू हो, P is equals to 2Q हो नि, ठिक छ। अब क्यू गर्दा पनि भयो, अथवा P is equals to MC is equals to 2Q गऱ्यो, MC is equals to 6, rupees 6 भयो नि, rupees 6। MR is equals to MC is equals to 6। जुन कन्डिसन्समा हाम्रो चाहिँ MR is equals to MC भएको छ त्यो कन्डिसनमा 6 रुपियाँ रहेछ भन्ने कुरा हो। MR is equals to MC चाहिँ 6 रुपियाँमा चाहिँ मिल्यो भन्ने कुरा हो के। अब बेचेको त उसले 9 रुपियाँमा छ फेरि पनि हो, त्यो कन्डिसन्स यहाँ देखियो है। पहिलो एन्सर हामीले निकालियो। अब दोस्रोमा हेर्नुहोस् त साथी के भनेको छ, if the government regulate the price of monopoly. अब त यहाँ त मार्केट त फेलरको कन्डिसन सायद देख्यो कि गभर्मेन्टले होइन, त्यसो हुँदा उसले नियमन गर्न खोज्दैछ। नियमन गर्न खोज्यो भने अब के हुन्छ त, उसले त प्राइस त नियमन गर्ने दुईटा शैली हामीले हिजो पढाएको थियौँ नि, या त MR is equals to P बना भन्छ, सरी MC is equals to P बना भन्छ, या त AC is equals to P बना भन्छ। दुईटा मध्ये एउटा चाहिँ गरे भाइ, तैँले टेर्नुपर्छ भन्ने कुरा मोनोपोलीलाई भन्छ सरकारले, होइन त? त्यसो हुँदाखेरि यहाँ के भन्यो अब हेर्नुहोस् त, if the government regulate the price of the monopoly and set it price equals to the MC। अब तैँले P is equals to चाहिँ MC बनाउनु पर्छ है भाइ भनेर के भन्दैछ त? मोनोपोलीलाई भन्दैछ। तेरो धेरै हालिमुहाली चल्यो, तैँले धेरै जनतालाई ठगिस् है, अब तैँले मार्केटलाई त उतानु पार्ने भइस्, पल्टाउने भइस्, हामीले देखिसक्यौँ। त्यसो हुँदा अब जति गर्नु गरिस्, जति खानु खाइस्, अब चाहिँ MC is equals to P बनाउनु ल भनेर भन्दैछ सरकारले है। अब सरकारले भनेपछि त अब त्यही उसकै जमिनमा बसेर चाहिँ व्यापार गर्नु छ, व्यवसाय गर्नु छ, टेर्नु त पर्यो। त्यसो हुँदाखेरि अब के गर्छ त? If government regulate, अब बी नम्बरको गरौँ ल। ल, अब यहाँबाट बी नम्बरको गरौँ। बी नम्बरमा के भन्छ भन्दा if government regulate, if government regulate के, if government regulate, के रेगुलेट त भन्दा if government regulate monopoly, if government regulate monopoly, monopolist भनौँ न, POLIST, monopolist, and if government regulate monopolist and asks to, asks भन्दा पनि के भनेको छ यहाँ, के गर भनेको छ, डाइरेक्टली गर भनेको छ, regulate and set the price भनौँ न, सेट the price भनौँ न, ठिक छ। Set the price, set the price, price equals to MC, equals to MC, then अब के हुने भयो त भन्नुहोस् त? MC is equals to भयो भने हाम्रो त P is equals to, P is equals to के हुने भयो त? MC हुने भयो नि। प्राइस त मोनोपोलीको के जाने भयो? MC is equals to बराबरी जाने भयो। यो कसले गरेको? गभर्मेन्ट सेट है, सेट बाई गभर्मेन्ट, गभर्मेन्टले यसो भनिदियो। अब हाम्रो P कति छ हेर्नुहोस् त, P हाम्रो कति छ भन्ने हो भने P भनेको त 12 माइनस Q छ, MC भनेको 2Q छ हो। ल, P भनेको 12 माइनस Q छ, P भनेको 12 माइनस Q छ, MC भनेको 2Q छ हो। अब यो उता लगेर जोड्यो भने 3Q is equals to 12 भयो, Q is equals to 4 unit भयो है। अघि 3 युनिट थियो, अहिले 1 युनिट बढ्यो। किन? उसले MC is equals to गरेपछि त प्राइस त घट्यो, घटेपछि त एक अलिकति ज्यादा युनिट प्रोडक्सन भयो होइन त, युनिट बढ्यो, प्राइस घट्छ। हेर्नुहोस् है, यो भयो Q is equals to 4 unit। अब price of monopolist after regulations, after regulation। अब रेगुलेसन्स गरिसकेपछि मोनोपोलिस्टको प्राइस कति हुन्छ भन्ने कुरा हो। यो भनेको कति हुन्छ त? P is equals to, हेर्नुहोस् त, मोनोपोलीको प्राइस कति हुन्छ? 12 माइनस Q हुन्छ नि, is equals to 12 minus 4 हुन्छ। यो भनेको रुपिज 8 रुपियाँ है, 8 रुपियाँमा उसको बिक्ने भयो। यति मात्रै हो साथी, कति सजिलो छ हेर्नुहोस् त। दुईटा कुरा ए र बी त हाम्रो निस्किनै सक्यो ल हो। यहाँ if the government regulate the price of the monopoly and set the price equals to the marginal cost, what will be the new equilibrium price? New equilibrium price कति हुँदो रहेछ? 8 रुपियाँ हुँदो रहेछ। र आउटपुट कति हुँदो रहेछ अफ the monopolist? 8 रुपियाँ, अर्को भनेको 4 युनिट। ल, यति हुँदो रहेछ है। यो माथि कति थियो? 3 युनिट र 9 रुपियाँ थियो। प्राइस घट्यो, क्वान्टिटी बढ्यो, यही हामीले देखिने हो। अब हेर्नुहोस् है, अब हामीलाई सोधेको छ how does the monopolist create a market failure भनेको छ है। How does भनेको अब यसको अलिकति थ्योरिटिकल लेखाउन पनि सक्यो, थ्योरिटिकल सोधेको छ है। From the above informations calculate the amount of deadweight loss that the monopoly create भनेको छ। How does monopolist create the failure भनेको छ। अब हेर्नुहोस् त, मोनोपोलीले कसरी चाहिँ फेलर गरायो त? तपाईँले देख्नुभयो कि देख्नु भएन? मोनोपोलीले हेर्नुहोस् त, मार्केटमा हामीलाई चाहिने रहेछ 4 युनिट, हो, मार्केटमा हामीलाई चाहिने रहेछ 4 युनिट, तर मोनोपोलीले बनाउँथ्यो 3 युनिट। यो त बिफोर रेगुलेसन्स त 3 युनिट थियो, आफ्टर रेगुलेसन्स त 4 युनिट भएको हो, होइन त? त्यसो हुँदाखेरि मार्केटमा हामीलाई चाहिएको त 4 युनिट रहेछ, मोनोपोलीले बनाउँथ्यो 3 युनिट। अनि आवश्यकताभन्दा कम प्रोडक्सन्स गरिसकेपछि मार्केटमा के को स्थिति हुन्छ? अन्डर प्रोडक्सन्स, सरी, अन्डर प्रोडक्सन्सको स्थिति हुन्छ। अन्डर प्रोडक्सन्सको स्थितिले के गर्छ त? मार्केट फेलर गर्छ है। ल, Here actual demand, actual market demand is 4 unit अथवा सोसल्ली डिजायरेबल आउटपुट भन्दा पनि भयो है। Actually market demand is 4 unit and 4 unit, but monopolist produce only 3 unit, 3 unit है। So there is under productions, there is the situations of under productions. Under productions हो। त्यसो भने by produce under product, by produce under product, monopolist by produce the under product, monopolist create the market failure भनेर भनौँ न। क्रिएट भन्दा भइहाल्यो, जे भनेको छ त्यही लेखिदिउँ भन्ने कुरा हो। Create the market failure, market हो। यस्तो कारणले मार्केट फेलरको स्थिति आयो भन्ने कुरा चाहिँ हामीले लेखिदिनु पर्यो है। ठिक छ। ल, यो प्रश्न हामीले यसरी हेर्न सकियो साथी। ठिक, अब हामीले अब अझै यो प्रश्न सकिएको त कहाँ छ र, अझै अलिकति हामीलाई बाँकी नै छ। हेर्नुहोस् त, यहाँ के पनि भनेको छ भने अब डेड वेट लसको कुरो गरेको छ। डेड वेट लस भनेको के हो भन्दाखेरि टोटल सरप्लस हराउनु हो नि, होइन र? डेड वेट लस भनेको अरू केही पनि होइन, तपाईँको मोनोपोली नहुँदा कति टोटल सरप्लस हुन्थ्यो र मोनोपोली भइसकेपछि कति डेड वेट लस हुन्छ हो, त्यो बिचको ग्याप नै तपाईँको डेड वेट लस हो। भनेको त dead weight loss is a loss on surplus, loss on total surplus. फेरि कन्ज्युमरकोमा मात्रै भएर भएन, प्रोड्युसरकोमा मात्रै भएर भएन, टोटलबाट हेर्नु पर्यो हामीले, किनभने दुइटैमा यसकोमा यति, यसकोमा यति डेड वेट लस भनेर त्यसरी इन्डिभिजुअल हामी डेड वेट लस हेर्दैनौँ, हामी टोटल समग्रतामा डेड वेट लस हेर्छौँ। त्यसो हुँदाखेरि dead weight loss is a loss on total surplus भनेर हामी बुझ्न सक्छौँ है। ठिक छ। ल साथी, त्यसो हो भने यी सबै कुरा भइहाले। अब म यसलाई यतापट्टि हुँदै गरोस् होइन, यो यतिको देखिन्छ। म यतापट्टि तपाईँहरूलाई एउटा रेखाचित्र बनाउँछु। अब रेखाचित्र नबनाइकन नि सरप्लस निकाल्न गाह्रो हुन्छ क्या। तपाईँलाई कन्ज्युमर सरप्लस भन्यो, प्रोड्युसर सरप्लस भन्यो, टोटल सरप्लस भन्यो, डेड वेट लस भन्यो, रेखाचित्र देखाउनु। रेखाचित्र नबनाइकन हामीलाई निकाल्न साह्रै गाह्रो हुन्छ। रेखाचित्र बनाइसकेपछि त्यहाँभन्दा सजिलो अर्थ केही पनि हुँदैन। त्यसो हुँदाखेरि कम्तीमा रेखाचित्र तपाईँले बनाइहाल्नु है। अब हेर्नुहोस् त, यहाँबाट हाम्रो एउटा एक्स एक्सिस गयो, सरी why axis गयो हो, यहाँबाट हाम्रो एक्स एक्सिस गयो, दुईटा एक्सिस गए है। अब हाम्रो त मोनोपोली हो, हो नि, मोनोपोली हो। अब मोनोपोली भइसकेपछि हाम्रो यहाँबाट एउटा रेखा गयो है, ल यहाँबाट एउटा रेखा गयो, यसलाई हामी के भन्छौँ? डिमान्ड भन्छौँ, डिमान्ड भन्छौँ नि हो। अब यहाँ त हाम्रो त एमआर र एमसी पनि छ हो नि, एमआर पनि छ, एमसी पनि छ, अनि डिमान्ड पनि छ। भनेपछि अब अर्को एमआर पनि तान्नु पर्यो नि एउटा, यो त डी मात्रै भयो, एआर भयो, अर्को एमआर हामीले तान्नुपर्छ, यो कुरा हामीलाई थाहा छ। मोनोपोली बनाएको हो नि त, अरू बेला चाहिँ मार्केटको मात्रै बनाउँथ्यौँ र यता डिमान्ड तान्यो, यताबाट सप्लाई तान्यो, कट भयो भने सिद्धि गयो, त्यस्तो कन्डिसन्स हुन्थ्यो। त्यो चाहिँ फ्री मार्केटको कन्डिसनमा। तर यहाँ त मोनोपोली छ, मोनोपोली भइसकेपछि त मोनोपोलीको त यहाँबाट डिमान्ड पनि आउँछ, सरी एमआर पनि आउँछ। यसरी हामीले देखाउनु पर्यो हो। अब यो त हामीले एउटा बिन्दुबाट गर्यौँ, त्यहाँ माथिबाट पर्छ भन्ने हामीलाई थाहा थियो। अब एमसी देखाउनु पर्यो। एमसी भनेको त यहाँ एमसी र सप्लाई कर्भ एउटै छ हो। अब त्यसको लागि एकपल्ट एमसीमा हेरौँ ल साथी। यहाँ के छ हेर्नुहोस् त, पी is equals to चाहिँ 2Q छ हो। अब यहाँ त अरू केही पनि छैन हाम्रो। त्यसो हुँदाखेरि यदि मैले क्यूलाई 0 बनाएँ भने पी कति हुन्छ भन्नुहोस् त? क्यू 0 हुने कन्डिसनमा पी पनि 0 हुन्छ। त्यसो हुँदाखेरि हाम्रो अब यहाँ माथितिरबाट सुरु हुँदैन है साथी, तलैबाट सुरु हुन्छ। किन? If Q is 0 then P is also 0 in supply curve, होइन त? हेर्नुहोस् त, यहाँनिर तपाईँले एउटा जिरो क्यूलाई 0 बनायो भने त सकिगयो। अब यहाँ पनि 0 बनाएर त हेर्छौँ, यो त 12 भयो, ल यो त बुझियो कुरा। यो पी भनेको यो डिमान्ड फङ्सन यहीँबाट सुरु गरेको हेर्नुहोस् है। यो किन सरले त्यहाँबाट सुरु गर्नुभयो भन्ने भने क्यालकुलेसन चाहिँ हामी एकछिनमा गर्छौँ, तर सुरुमै देखाइहालेको मात्रै हो। अब भन्ने बिग्रिने कुरामा त भन्नु पर्यो नि त। त्यसो हुँदाखेरि यो चाहिँ 12 हो। हेर्नुहोस् त, क्यूको ठाउँमा 0 राख्ने हेर्ने नि होइन। अथवा ल तपाईँहरूलाई यो सुरुमा गर्दाखेरि, सुरुमा रेखाचित्र बनाउँदा तपाईँलाई गाह्रो लाग्यो भने यो के पनि गर्न सकिन्छ भने सुरुमा ल सुरुमा यसै पनि गर्न सकियो। ल हेर्नुहोस् त, ल यहाँनिर है रेखाचित्र मैले यतैपट्टि गरेँ। ल calculations of price at Q is equals to output is equals to 0, output is 0 होइन त। आउटपुट 0 हुँदाखेरि अथवा 0 हुँदाखेरि हो, क्यालकुलेसन अफ डिमान्ड प्राइस भनिदिउँ न। क्यालकुलेसन्स अफ डिमान्ड, डिमान्ड र सप्लाई भन्ने थाहा नै भइसक्यो, डिमान्ड भइहाल्यो है। अब हेर्नुहोस् त, डिमान्ड भनेको कति भयो भन्दा P is equals to 12 Q, 12 minus Q भयो होइन त। अब P is equals to 12 is minus 0 भयो भने त P is equals to त 12 हुने भयो। भनेपछि हामीले डिमान्ड कहाँबाट सुरु गर्नु पर्यो? 12बाट सुरु गर्नु पर्यो। यो रेखाचित्र बनाउनु अघि कहाँबाट सुरु गर्नु पर्यो भनेर हेर्दा पनि हुन्छ होला। म चाहिँ पछिबाट गर्थेँ, त्यही भएर मैले पछिबाट गर्न खोजेको थिएँ, तर तपाईँहरू सायद झुक्किनुहुन्छ, त्यसो त अगाडिबाटै गर्नु है। मेरो भन्दा पनि आफूलाई सजिलो हुने गरी फलो गर्नु। यो भयो पी। अब 12बाट ओह्रालो तान्नुपर्ने रहेछ भन्ने कुरा त हामीलाई थाहा भयो। अब सप्लाई पनि कहाँबाट, सप्लाई कहाँबाट उकालो कुदाउने त त्यो पनि हामीलाई थाहा हुनु पर्यो। त्यसो हुँदाखेरि अब calculations of supply price at output is 0, at output is 0, output 0 हुँदाखेरि कहाँ सप्लाई हुन्छ भन्ने कुरा हो। ल अब हेर्नुहोस् त, P is equals to हाम्रो के छ? 2Q छ नि। P is equals to 2Q छ, P is equals to 2Q। अब Q लाई 0 बनाउने बित्तिकै P is equals to त 0 भयो त होइन त, 2 इन्टु 0 त 0 भयो। त्यसो हुँदा सुरुबाटै हुने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाइयो है। अब त हामीले बनाउन सकियो नि। हेर्नुहोस् त, अब हामीले बनाउन सकिन्छ। अब हामीलाई थाहा नै भइसक्यो। अघि पनि यो त हेरेरै पनि थाहा हुन्थ्यो, तर हेरेर के थाहा पाउने होइन। ल यहाँनिर मैले ताने है, अब यहाँनिर फेरि यता तानिदिउँ, ठिक छ हो। ल अब हेर्नुहोस् त, यो हाम्रो वाइ एक्सिस भयो, यो एक्स एक्सिस भयो होइन त। यता हामी आउटपुट देखाउँछौँ, यता हामी प्राइस देखाउँछौँ है। अब हेर्नुहोस् त, अब हामीलाई तान्नु छ डिमान्डको रेखा है, डिमान्डको रेखा, सप्लाईको रेखा। डिमान्ड मानिलिउँ ल, यहाँबाट मैले झारेँ है, डिमान्ड यहाँबाट अलिकति मोटै रेखा तानिदिउँ। डिमान्ड मैले यहाँ, सरी, डिमान्डको रेखा मैले यहाँबाट ताने, यसरी गयो, यो डिमान्ड गयो र अर्को यहाँबाट सप्लाई, सरी एमआर मैले ताने। ल यिनीहरू एकै ठाउँबाट जन्मिएर यहाँसम्म आएका हुन्, यहाँबाट जन्मिएर आएका हुन् है।
ल, एकै ठाउँबाट जन्मेर आए। अब यो त 12 हो, थाहा भयो। अब अर्को त यहीँबाट जाने रहेछ नि त, जिरोबाटै जाने रहेछ त। भनेपछि ओरिजिनबाटै हाम्रो के गयो त? यसरी जाने भयो है, ओरिजिनबाटै हाम्रो यसरी जाने भयो, ठिक छ हो। यसलाई मैले अलिकति फरक बनाएँ ल। यो अलिकति फरक बनाउँदा हामीलाई के सजिलो हुन्छ भने यहाँनिर अहिले गज्याङ हुँदैन, नजिक भयो भने अलिकति हेर्न चाहिँ गाह्रो पर्छ क्या। यसलाई अलिकति फरक बनायो भने यहाँ बिचमा ग्याप देखिन्छ हो। यो ग्यापले हामीलाई नजिक बनाउँदा बिग्रिने भन्ने चाहिँ होइन, तर ग्याप बनाउँदा अलिकति गर्न सजिलो है। ल, अब त्यसो भने मैले यहीँबाट लगेँ, फेरि यही जिरोबाट लानु पर्यो, यसरी हाम्रो गयो। यसलाई सप्लाई भन्छन्, यसको नाम लेखिदिउँ। यो कर्भलाई के भने सप्लाई, सप्लाई पनि हो अथवा एमसी पनि हो है। यो भनेको हाम्रो के त? डिमान्ड भयो। यो भनेको हाम्रो के त? एमआर भयो है। यति त हामीले देखाइयो, यति हामीले देखाउन सक्ने भइयो। अब यो भनेको हाम्रो 0 छ है, यो भनेको हाम्रो कति छ त? 12 छ। यति कुरा हामीलाई थाहा पाइयो। अब जब हाम्रो एमआर is equals to MC गरेका थियौँ नि, हेर्नुहोस् त, यहाँनिर MR is equals to MC गरेका थियौँ, एमआर is equals to MC गरेका थियौँ, हाम्रो कति युनिट आयो? 3 युनिट आयो। भने एमआर is equals to MC हाम्रो कहाँ भएको थियो? अब हेर्नुहोस् त ल, एमआर is equals to MC भनेर कहाँ भएको थियो? एमआर is equals to MC त यहाँ भएको थियो। यो त इक्विलिब्रियम हो, होइन त? यो इक्विलिब्रियम हो। यो इक्विलिब्रियम जहाँ बस्यो यो क्वान्टिटी चाहिँ कति अरे त हाम्रो? यो क्वान्टिटी कति अरे? इक्विलिब्रियमको क्वान्टिटी यो हाम्रो 3 है, यो हाम्रो के त? 3 युनिट, यो 3 युनिट हाम्रो रहेछ। अब यहाँबाट सिर्जना भएको प्राइस है, यो एमसी त हाम्रो 6 आयो, यहीँबाट थाहा भइहाल्छ। हेर्नुहोस् त, एमसी 6 हो, एमसी नै ठ्याक्कै चाहिँ 6 हो, एमसीले यहाँ भेट भएको नि त, त्यही भएर यहाँ चाहिँ 6 हो, तर प्राइस त माथि निर्धारण गर्छ नि त हो। यसैको लागि मैले भनेको कि साथी, यहाँ हेर्नुहोस् त, मैले एमसी किन निकालेँ भन्ने लाग्यो नि। अब यहाँबाट यहाँ हेर्नुहोस् है, यहाँबाट तपाईँले एउटा रेखा तान्नुहुन्छ, यहाँ जहाँ छोयो नि, हेर्नुहोस् त, हामीले एमसी कट भए ठाउँमा यदि एमसी एउटै हुन्थ्यो भने, मार्जिनल कस्ट एउटै हुन्थ्यो भने सिधै हामीले वारपार ल्याएको हो कि नि यो केमा भने प्राइस डिस्क्रिमिनेसन्समा, मोनोपोलीकै प्राइस डिस्क्रिमिनेसन्समा मोनोपोलीको प्राइस एमसी एउटै हुन्थ्यो, किनभने फरक फरक बजारमा बेचेर एमआर त फरक पर्ने हो, होइन त? उत्पादन त एउटै हो नि त। त्यसो त हामी एमसी हुँदाखेरि त्यो इन the मार्केटको एमसीसँग दुइटै इलास्टिसिटी भए पनि, इनइलास्टिक भए पनि, इलास्टिक भए पनि वारपार हामी एमसी ल्याउँथ्यौँ नि। त्यहाँबाट के याद हुन्छ भने जहाँ एमसी कट हुन्छ यो एमसी बराबरको प्राइस हामी यतै, यो चाहिँ एमसी यतिमा छ है भने मात्रै हो, यो प्राइस पनि नभन्नु यसलाई, एमसी यतिमा छ भन्नेको मात्रै हो। यो के देखियो त? एमसी देखियो। अब यो त हाम्रो 6 भयो, किन 6 भयो भन्दा एमसी is equals to 6 हामीले यहाँ निकालेको छ, तर हाम्रो यो त प्राइस होइन नि, यो त हाम्रो के हो? एमसी मात्रै हो। प्राइस मोनोपोलीले प्राइस कहाँ निर्धारण गर्छ? डिमान्डलाई कहाँ छुन्छ ती मात्रै प्राइस निर्धारण हुने हो। त्यसो हुँदा अझै माथि हामी सरर साइले जानै बाँकी छ। यहाँबाट सिधै गएर यहाँ छोइदिनु भयो, यहाँ छोएर तपाईँ फेरि अब यता फर्केर आउँदा चाहिँ तपाईँको के भयो त? हो, यहाँ तपाईँ फर्केर आउँदा चाहिँ यहाँ तपाईँको प्राइस चाहिँ कति भयो त? 9 भयो। हेर्नुहोस् है, हेर्नुहोस् है, यो सजिलो छ बुझ्नु चाहिँ, कुरो बुझ्नु नि। यो तपाईँको एमआरसँग एमसी जहाँबाट काट्यो, अब एमसी खोइ त सर, यस्तो एमसी खोइ नभन्ने नि, यहाँ supply is equals to MC assume गरेको छ। त्यसो हुँदा यो बाङ्गिने टिङ्गिने नहुन पनि सक्छ है, जे हुन पनि सक्छ। यो सप्लाई कर्भलाई नै हामीले एमसी मानेको, मानेको होस् नहोस् मतलब भएन, मानेको है, काम चलाउन मानेको, त्यति कुरा बुझ्नु। त्यसो हुँदाखेरि हुन चाहिँ मोनोपोलीको एमसी र प्राइस चाहिँ एउटै चाहिँ हुँदैन होइन त, तर पनि अब छैन नि त अर्को कुरो। त्यसो हुँदाखेरि यहाँबाट मान्यो। अब लेखिदिउँ त साथी, यो कति रे? यो 6 रुपियाँ। यो कति रे? यो 9 रुपियाँ। ठिक छ। अब हामीले के प्राइस सेट गरियो भने एमसी चाहिँ हाम्रो प्राइस चाहिँ एमसीबाट निर्धारण गरियो। प्राइस र एमसी बराबर बनाइयो भने यहाँ हेर्नुहोस् त, एमसीले कहाँ काटेको छ? अघि पो यहाँबाट गएको छ, एमसीले त पर काटेको छ हो भने अब सरकारले प्राइस निर्धारण गर्न लागेको प्राइस चाहिँ परको हो। यो चाहिँ हाम्रो पहिलीको मोनोपोलीको हो। यहाँबाट 3 युनिट, यताबाट 9 रुपियाँ, यो 9 रुपियाँ गरेको थियो होइन त, यो 6 रुपियाँ गरेको थियो। ल रुपिज रुपिज पनि नलेखौँ होला, बुझिहालिन्छ है। यहाँ गरेको थियो। अब सरकारले दुइटैलाई देखाइदिउँ पहिले, अनि मात्रै हामी निकाल्छौँ ल। हेर्नुहोस् त, ठिक छ। तर अहिले म त्यसको देखाउँछु, पहिले यसको कन्ज्युमर सरप्लस निकालौँ होला ल। त्यसो भने तपाईँहरू झुक्किने सम्भावना अलिकति कम्ती हुन्छ। यो भइहाल्यो, यो मैले यति देखाएँ। हेर्नुहोस् त के भयो, एमसी रेखा एमआर रेखा कट भयो, कट भए ठाउँलाई हामी के भन्छौँ, इक्विलिब्रियम भनेर भन्छौँ। त्यो इक्विलिब्रियमबाट प्राइस निर्धारण भयो। यो त कमन भयो नि, यो त थाहा छ क्या साथी, यति धेरै नभने भए पनि हुन्थ्यो। यहाँ भयो, यहाँ भयो, सकिहाल्यो। अब यसबाट हामी के निकाल्छौँ त, consumer surplus and producer surplus है। त्यसो हुँदाखेरि क्यालकुलेसन्स अफ लेखिदिउँ, Calculations of consumer surplus before regulations। यो त रेगुलेसन्स गर्नुभन्दा अगाडिको कन्डिसन्स हो भन्ने कुरा त तपाईँलाई थाहा छ नि, होइन? किनभने रेगुलेसन्सको लागि त यहाँबाट बनिन्छ। यो MC is equals to price भएको होइन, एमसीले डिमान्ड रेखालाई जहाँ छुन्छ त्यही प्राइस भने होइन त, एमसी बराबर भने हो नि त। त्यसो हुँदाखेरि हामीले उहाँ गएर गर्छौँ। अहिलेको लागि Calculations of consumer surplus before regulations हामी हेरौँ। अब हेर्नुहोस् त, यहाँनिर कन्ज्युमर सरप्लस कति भयो भन्दाखेरि एकपल्ट एक नजर गर्नुहोस् त साथी। तिर्न खोजेको छ 12 है, तिर्न खोजेको छ कस्टमरले 12 रुपियाँ, तर चाहिँ कति रुपियाँ चाहिँ मोनोपोलीले खायो, 9 रुपियाँ मोनोपोलीले खायो। 9 रुपियाँ तिर्नु पर्यो, तिर्न खोजेको 12 रुपियाँ, तिर्नु परेको 9 रुपियाँ, त्यही बचेको पैसा कति त, बचेको पैसा चाहिँ हाम्रो के त, कन्ज्युमर सरप्लस। त्यसो हुँदाखेरि अब यसलाई नामाकरण गरौँ ल, पहिले न्वारन गरौँ। न्वारनमा आउनु होला, निमन्त्रणा गरेँ मैले होइन, न्वारन गर्न थालेँ म। अब हेर्नुहोस् त यो के भयो, यो ए भयो मानौ, यो बी भयो मानौ होइन, यो चाहिँ यो सी भयो मानौ, ल सी भयो मानौ, यो ई भयो, यो डी भयो होइन त। ल यस्तै यस्तै गरेँ मैले, यो ओ भयो, अब चाहिए फेरि मानौला, होइन भने यस्तै हो। अब यो भयो। अब हाम्रो एरिया कुन भयो त हेर्नुहोस् त, यो मोनोपोलीमा तपाईँले देख्दै हुनुहुन्छ नि कन्ज्युमर सरप्लसको एरिया, यो 9 रुपियाँ तिरे भन्दा माथि है। यो सरप्लस हेर्न सजिलो छ, कन्ज्युमरले जति तिरे त्यहाँभन्दा माथि सबै सरप्लस। 9 रुपियाँ तिर्या हो नि, 9 रुपियाँ त तिराएको, हेर्नुहोस् त यी क्यालकुलेसन अफ प्राइस मोनोपोलिस्ट भनेर 9 रुपियाँ तिराएको भने 9 रुपियाँभन्दा माथिको सबै हाम्रो सरप्लस। त्यसो भने कन्ज्युमर सरप्लस बिफोर रेगुलेसन भनेको एरिया बिट्विन एबिसी है। ल consumer surplus is area between ABC, त्रिभुज एबिसी। त्यसो हुँदाखेरि हाम्रो के हुने भयो त भन्दा 1/2 into AC र BC, 1/2 into AC into BC हो नि। 1/2 भयो। एसी कति छ, एसी हेर्नुहोस् त, एसी भनेको 12 देखि 9 होइन, 12 देखि 9 भनेको कति, 3 हो, 12 देखि 9 भनेको 3 हो, इन्टु यता पनि हाम्रो बिसी भनेको त 3 हो, किनभने यहाँ पुग्दा चाहिँ 3 युनिट हो भने त 0 देखि 3 युनिट भनेपछि 3 हो, भने यता पनि 3 हो। भनेपछि हाम्रो कति भयो त भन्दाखेरि गर्नुहोस् त, 12 देखि 9 भनेको 3 हो, 12 माइनस 9 भनेको 3 हो, इन्टु फेरि पनि 3 हो, बाई 2 गर्दा 4.5 हाम्रो के त रुपिज 4.5 is the surplus. अब producer surplus, calculations of producer surplus भनेर भनिदिउँ ल। Calculations of producer surplus, calculations of producer surplus। अब प्रोड्युसर सरप्लस हामीले निकाल्नु छ भने प्रोड्युसर सरप्लस कसरी निस्किन्छ? Producer surplus is equals to यी लेखिदिउँ न। अब प्रोड्युसर सरप्लस कति छ हेर्नुहोस् त, प्रोड्युसर सरप्लस चाहिँ गजबकै छ है। ल अब हेर्नुहोस् है, प्रोड्युसर सरप्लस कसरी निकाल्ने? अब कतिपय साथीहरू झुक्किनुहुन्छ, यो डिइओ पो प्रोड्युसर सरप्लस हो कि होइन त, यति एरिया हेर्नुहोस् त, यति एरिया पो हो कि, यहाँदेखि यहाँसम्म यति एरिया पो हो कि जस्तो लाग्छ होइन। अनि यो माथिको यो ब्ल्याङ्क के हो यो, त्यो पनि झुक्किनुहुन्छ तपाईँहरू। अब एउटा लोजिक तपाईँले लाउनु, यस्तो कन्फ्युजन कहिले आयो जिन्दगीमा भने के लोजिक लाउनु भने, यदि हाम्रो प्रोड्युसरले हैन, जति चाहिँ प्राइस प्राप्त गर्यो त्योभन्दा मुनिको सबै, त्योभन्दा मुनिको सबै, विलिङनेस टु सप्लाई सम्मको सबै। जस्तै यो 9 रुपियाँमा कारोबार भयो नि त, कहाँ कारोबार भयो भन्ने मात्रै सोच्नु क्या। यसरी तपाईँले सरप्लस निकाल्नु पर्यो भने कहाँ कारोबार भयो, कारोबार त 9 रुपियाँमा भनेको यो धर्कामा भयो नि त हो। अब यो धर्काबाट यहाँ स्टार्टिङसम्मको सबै कन्ज्युमर सरप्लस, अनि यो धर्काबाट उँधो यो स्टार्टिङसम्मको सबै प्रोड्युसर सरप्लस। इजी छ कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस निकाल्नको लागि। कसरी कसरी? पहिलो कुरो कारोबार कहाँ भयो हेर्नु, हैन? पहिलो कुरो कारोबार कहाँ भयो हेर्नु। कारोबार भएको छ यो 9 रुपियाँमा है, कारोबार भएको छ 9 रुपियाँमा। 9 रुपियाँदेखि यो स्टार्टिङसम्मको विलिङनेस टु पे हो नि त, यो त विलिङनेस टु पे हो यसको नाम त। यो कारोबार भएदेखि विलिङनेस टु पेसम्मको सबै कन्ज्युमर सरप्लस, यो कारोबार भएदेखि विलिङनेस टु सप्लाईसम्मको सबै के हो त? Producer surplus. त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, यहाँ त 1/2ले त ननिस्किने भयो, हामीले देखि नै सक्यो। किन देखिसक्यो भन्दा यो बक्सा पनि छ, यो चुच्चो पनि छ, यो बाकस पनि छ, यो चुच्चो पनि छ। त्यसो हुँदा यो बाकस र यो चुच्चो, यो बाकस र यो चुच्चो सबैको निकाल्नुपर्छ। त्यसो हुँदा अब भनेको चाहिँ के भयो त भन्दा, अब हेर्नुहोस् है, अब यसको लेख्दै तपाईँले मिलाएर लेख्नुपर्छ। के लेख्नुपर्छ भन्दा producer surplus is equals to area of triangle, कुन ट्रेङ्गलको भन्दाखेरि यो तलको ट्रेङ्गल हेर्नुहोस् त, डिइओ, यो डिइओ को ट्रेङ्गल, डिइओ प्लस यति मात्रै त कन्ज्युमर सरप्लस होइन। अब तल पनि मोनोपोलीको त, सरी, मोनोपोलीको त प्रोड्युसर सरप्लस धेर हुन्छ नि त, हैन? त्यही भएर त मार्केट फेलर हुन्छ नि, बराबरीमा हुनुपर्ने सबै सरप्लस प्रोड्युसर, कन्ज्युमर सरप्लस पनि प्रोड्युसरतिर तानियो नि त। त्यसो हुँदाखेरि अब यहाँ हेर्नुहोस् त साथी, अब यो डिइबिसी बराबरको पनि उसकै सरप्लस हो है। त्यसो हुँदा डिइबिसी भनेको के हो त? हाम्रो ट्रेङ्गल है, सरी रेक्टेङ्गल, एरिया अफ ट्रेङ्गल यति छ। अब एरिया अफ रेक्टेङ्गल भनिदिउँ ल, एरिया अफ रेक्टेङ्गल भनौँ, एरिया अफ चारवटा भएपछि रेक्टेङ्गल भन्ने थाहा भइहाल्छ। त्यसै पनि सिबिडिई ल, सिबिडिई, सिबिडिई हो, बिसिडिई भन्दा पनि भयो, बिसिडिई ल, बिसिडिई। अब बिसिडिई कहाँ पर्यो? बिसिडिई पर्यो, यही कुरा हो। अब यो ट्रेङ्गल पनि पर्यो। अब यो ट्रेङ्गलको पहिले निकालौँ। ट्रेङ्गल भनेको हाम्रो कति छ हेर्नुहोस् त, हाइट भनेको 6 भयो, यो त 6 हो नि त, हाइट भनेको त 6 भयो। एमसीले अहिले काम गर्यो, मैले देखाउनु पर्छ भनेर भनेको थिएँ नि, त्यसै रहेछ त, काम रहेछ नि। एमसी हाइट भनेको 6 भयो, हाम्रो लेन्थ त कति छ, सरी यसको हाम्रो ब्रेथ भनेको त अथवा आधार भनेको त 3 छ, लम्बाइ भनेको 6 छ, भनेपछि 6 इन्टु 3 सकिहाल्यो होइन। यहाँ हेर्नुहोस् त, एरिया अफ यति भनेको 1/2 इन्टु 1/2 इन्टु 6 इन्टु 3 प्लस, अब एरिया उता कति छ हेर्नुहोस् त, एरिया यति भनेको पनि 3, यति भनेको पनि 3 होइन, एल इन्टु बी हो नि त आयातको त। हाम्रो ट्रेङ्गलको चाहिँ अथवा त्रिभुजको चाहिँ 1/2 बी इन्टु एच होइन त, अथवा बी इन्टु एल भने पनि भयो, केही फरक पर्दैन। अब रेक्टेङ्गलको चाहिँ 1/2 मात्रै हुँदैन, अरू सबै त्यही हो, बी इन्टु ए चाहिँ त्यही हो। भनेपछि यहाँनिर डिई इन्टु डिसी गर्नु पर्यो, तेर्सो र ठाडो, डिई इन्टु डिसी होइन त, डिई इन्टु डिसी। त्यसो हुँदा डिई इन्टु डिसी लेखिरहनु परेन, 3 इन्टु 3 लेखिदिउँ न, सकिहाल्यो। 3 उकालो 3 तेर्सो भने हो क्या यो चाहिँ हो। अब 6 3 त हाम्रो 18 भयो, 18 बाई 2 9 भयो होइन त, 18 बाई 2 9 भयो, प्लस उतापट्टि फेरि 9 भयो, भनेपछि 18 रुपिज 18, यति चाहिँ हाम्रो प्रोड्युसर सरप्लस भयो है। यति कुरा याद राख्नु, यति कुरा निस्क्यो। मोनोपोलीको यसरी निस्किन्छ है सरप्लस, यो विचार गर्नु नि, सिधै त्रिभुजबाट मात्रै निस्किँदैन सरप्लस, किनभने धेरै खाएको छ नि त उसले। त्यसो हुँदा अब यो टोटल सरप्लस निकालिदिनु, टोटल सरप्लस। किन टोटल सरप्लस चाहिएको? डेड वेट लेस निकाल्नलाई हाम्रो चाहिन्छ। यो भनेको कन्ज्युमर प्लस प्रोड्युसर थाहा भइहाल्छ हामीलाई। यो 4.5 र 18 लेखिदिउँ ल, 4.5 प्लस 18 is equals to rupees 22।
22.5। ल, 22.5 चाहिँ हाम्रो टोटल सरप्लस रहेछ मोनोपोली हुँदाको है। मोनोपोली हुँदाको टोटल सरप्लस यति रहेछ, ठिक छ। अब हेर्नु, अब हामीले सरकारले नियमन गर्यो, अब फेरि रेखाचित्र बनाउनै छ है। यति रेखाचित्र बुझाएँ मैले, यति कामको लागि थियो, यो धर्का तानेको यतिका लागि थियो, त्यो सिद्ध्याएँ। अब अझै धर्का तान्न बाँकी छ, किनभने अब रेगुलेसन्स गर्यो नि त सरकारले। रेगुलेसन्स पछि चाहिँ के हुने हो त? रेगुलेसन्स पछि के हुन्छ भने नि साथी हेर्नुहोस् त, अब रेगुलेट भयो भने अब रेगुलेसन्स पछि के हुन्छ भन्ने हो भने अब सरकारले कहाँ उत्पादन गर भन्यो, एमसी is equals to हुने गरी प्राइस निर्धारण गर भनेको छ भने त अब यहाँनिर हाम्रो हुने भयो। हेर्नुहोस् है, यहाँबाट चट्ट सरर आउने भयो। अब यो आउँदै गर्दा हाम्रो के हुने भयो त, यो कति युनिट हो? अब यो चाहिँ क्यालकुलेसन्स गरेको हेर्नुपर्छ नि, आफूलाई थाहा हुँदैन। हेर्नुहोस् त, P is equals to MC गर्दा क्यू is equals to 4 छ भनेपछि यो 4 हो। अब यता आएर 8 छ भनेपछि यहाँबाट जति आयो नि यो चाहिँ हाम्रो 8 हो, यहाँबाट जति यता आयो यो चाहिँ हाम्रो के हो त, 8 हो, ठिक छ। ल, यो हाम्रो 8 रुपियाँ हो है, यो हाम्रो 4 युनिट हो, 4 युनिट हो। यति कुरा त तपाईँले थाहा पाउनुभयो। यो नियमन पछि न्यू इक्विलिब्रियम भन्दा पनि भयो होला, यो न्यू इक्विलिब्रियम यो चाहिँ हाम्रो इड्यास भन्दा पनि भयो है, इड्यास भन्दा पनि भयो, न्यू इक्विलिब्रियम छ। अब कन्ज्युमर सरप्लस के भयो त? हेर्नुहोस् त, कन्ज्युमर सरप्लस मैले भनेको छु नि, अब यो कोठै कोठा भयो भनेर नझुक्किने नि, फेरि यस्तो कोठामा झुक्किनु पर्दैन कन्ज्युमर सरप्लस हेर्नको लागि। यो अब कतिपय साथीहरू झुक्किनुहुन्छ क्या, यो कोठा हो कि यो कोठा हो कि यो कोठा हो कि यो कोठा हो कि यो पनि हो कि कुन हो कुन हो, कोठै कोठा छ, बाकसै बाकस भइसक्यो, कुन हो कन्ज्युमर सरप्लस, झुक्किन्छ। त्यसो हुँदा एउटै ट्रिक फलो गर्ने, के ट्रिक भने कन्ज्युमरले जति पैसा तिरे त्यहाँभन्दा माथिको सबै सरप्लस हो, त्यहाँभन्दा माथि इक्विलिब्रियम समेटेर जति पैसा तिरे त्यहाँभन्दा माथि सबै सरप्लस, अनि जति पैसा तिरे त्यहाँभन्दा मुनि सबै प्रोड्युसर सरप्लस। हेर्नुहोस् त, यो 12 र यो 0 चाहिँ विलिङनेस टु पे र विलिङनेस टु सप्लाई चाहिँ याद गर्नु पर्यो कि, विलिङनेस टु डिमान्ड र विलिङनेस टु सप्लाई चाहिँ याद गर्नु पर्यो। अरू सबै भन्दाखेरि आकाशै छुने गरी होइन, यहाँ 8बाट माथि 12सम्मको जम्मै कन्ज्युमर सरप्लस। त्यसो हुँदाखेरि calculations of consumer surplus after regulations भनेर भनौँ ल। यहाँनिर अब निकाल्नु पर्यो नि त, calculations of consumer surplus, calculations of consumer surplus after regulation. ल, कन्ज्युमर सरप्लस आफ्टर रेगुलेसन्स भयो है। ल, त्यसो हुँदाखेरि अब consumer surplus is equals to के हुने भयो त भन्दा एरिया अफ के को एरिया हाम्रो हुने भयो ल एकपल्ट हेर्नुहोस् त, 8 भन्दा माथि, 8 भन्दा माथि हो भने त अब यसलाई फेरि चाहियो नि त होइन। हामी कहाँसम्म पुगेछ, एबिसिडिई छ भने यहाँनिर के गरिदिनु त एफ गरिदिनु। ल, यहाँ एफ छ भनेपछि अब हेर्नुहोस् त एइएफ सबै कन्ज्युमर सरप्लस। हेर्नुहोस् त, 8 तिरेको त्यहाँभन्दा माथि जम्मै भनेपछि त एइएफ, एरिया एइएफ है। ल, ट्रायङ्गल एइएफ, त्यसो हुँदा 1/2 इन्टु 1/2 इन्टु के हुन्छ हाम्रो AF into FE, AF FE, AF FE, AF into FE हाम्रो हुने भयो। यो भनेको के हुने भयो त 1/2 छँदैछ, एकतिर भनेको हाम्रो 4 छ भनेपछि 8 र 4 12, 8 छ भनेपछि 4 भयो, अर्कोतिर हाम्रो कति भयो त फेरि पनि 4 भयो हो नि, 4 4 हो नि दुईतिर। हेर्नुहोस् त, यता पनि 8 र 12 भनेको 4 भयो, यता पनि हाम्रो पल्ला छेउ भनेको 4 भयो। ल, त्यसो हुँदाखेरि कति भयो त कन्ज्युमर सरप्लस हाम्रो 4 4 भनेपछि 4 4 16, 16 का मुनि 2 भनेको 8 है, 8 रुपिज। यो चाहिँ हाम्रो के भयो त कन्ज्युमर सरप्लस भयो हो नि, कन्ज्युमर सरप्लस हाम्रो 8 छ। अब प्रोड्युसर सरप्लस निकाल्नु पर्यो। प्रोड्युसर सरप्लस निकाल्नको लागि क्यालकुलेसन्स अफ प्रोड्युसर सरप्लस है। अब calculations of producer surplus, calculations of producer surplus. अब प्रोड्युसर सरप्लसको लागि पनि फेरि माथि जाने, एरिया हेरिहाल्ने, एरिया हेरिहाल्दाखेरि के हुने भयो त भन्दाखेरि हेर्नुहोस् त, 8 छ हाम्रो हो। अब 8 भन्दा मुनि है, 8 भन्दा मुनि सबै, 8 भन्दा मुनि सबै। अब 8 भन्दा मुनि सबै भनिरहँदा त्यहाँनिर ट्रेङ्गल देखियो कि के जस्तो देखियो त? हेर्नुहोस् त, 8 भन्दा मुनि विलिङनेस टु सप्लाई जति जम्मै, 8 भन्दा मुनि जम्मै। अब कारोबार भएको यहाँनेरि होइन त, यहाँनेरि। अब कारोबार भएको त्यहाँनेरि हो भने त्यहाँभन्दा मुनि जम्मै। हेर्नुहोस् त, 8 भन्दा मुनि यहाँसम्म जम्मै भनेपछि त यहाँ त ट्रेङ्गल भयो। ट्रेङ्गल भयो भने त सजिलो भयो होइन त? ट्रेङ्गल भयो भने सजिलो भयो। त्यसो हुँदा ट्रेङ्गल अफ एफइओ है, FEO, area of triangle FEO is equals to 1 by 2 into है, 1 by 2 into कति भन्ने भयो हाम्रो? हेर्नुहोस् त, 1 by 2 into 1 by 2 into यो माथिको भनेको हाम्रो 4 छ, यो भनेको त जम्मै 8 छ, पुरापुरी 8 छ नि। 0 देखि 8 भनेको त 8 भइहाल्यो, उताको 4 होइन त, 8, 8 र 4 छ। 1 by 2 into 1 by 2 into 8 into 4, यो भनेको कति भयो त? 8 चौको 32, 16 भयो नि हो, 16 भयो, रुपिज 16 भयो। ठिक छ। अब टोटल सरप्लस, टोटल सरप्लस अब निस्किन आँट्यो है साथी। टोटल सरप्लस किन टोटल निकालेको? डेड वेट लस भनेको त टोटलमा कति घट्यो भन्नु न हो। त्यसो हुँदाखेरि total surplus is equals to हाम्रो के छ भन्दाखेरि कन्ज्युमर सरप्लस 8 छ प्लस 16 छ भनेपछि रुपियाँ 24 हाम्रो भयो। अब calculations of dead weight loss है, अब मेन आयो calculations of dead weight loss। अब हेर्नुहोस् त, हाम्रो रेगुलेट, सरकारले रेगुलेट गरेपछि 24 आयो है, 24 आयो। तर पहिले मोनोपोलीले 22.5मा चलाइदिएको रहेछ, भनेको 24लाई 22.5मा घटाइदिएको रहेछ मोनोपोलीले। भनेपछि त पक्कै यहाँ के भयो त? डेड वेट लस त देखियो नि हो। त्यसो हुँदाखेरि अब के भन्नु पर्यो भन्दाखेरि dead weight loss is equals to total surplus, TS भनेको टोटल सरप्लस है, total surplus before, sorry, total surplus after regulation, after regulations minus total surplus before regulations, before regulations भनेको मोनोपोली। अब यो भनेको हाम्रो 24 छ, माथि भनेको 22.5 छ होइन त? अब 24 र 22.5 भनेपछि 24 माइनस 22.5 भनेको चाहिँ हाम्रो आयो 1.5 रुपिस, 1.5 रुपियाँ चाहिँ के भएछ त? डेड वेट लस रहेछ। यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्दछ है। यो एउटा पूर्ण भयो। यो टाइपको प्रश्न पनि हामीलाई आउन सक्छ यो यदि मोनोपोलीबाट आइदियो भने है। ठिक छ। ल साथीहरू, यस्तै मोनोपोलीको एउटा प्रश्न मैले तपाईँहरूलाई राखेको छु है, यस्तै मोनोपोलीको एउटा राखेको छु। हेर्नुहोस् त, पी दिएको छ, एमसी दिएको छ, या त एमसी नै भनेको छ। अब हो, यो समस्या भएन, एमसी नै भनेको छ। अघि चाहिँ पी भनेको थियो र हामीले एमसी मानेको थियो। अब यहाँ त हामीलाई एमसी नै भनेको छ भने यो मान्नु पनि परेन होइन त? अब यो पी डिमान्ड फङ्सन्स भइहाल्यो। अब कम्पिटेटिभ प्राइस भनेको छ। कम्पिटेटिभ प्राइस भनेको के हो भन्दा MR is equals to MC गर्नु पर्यो हो। कम्पिटेटिभ प्राइस भनेको त त्यही हो नि, MR is equals to MC गर्नु पर्यो, ठिक्क निस्किहाल्छ, इक्विलिब्रियम प्राइस निस्किन्छ। त्यही हो हाम्रो चाहिँ पर्फेक्ट कम्पिटिसन्समा। अनि अर्को छ मोनोपोली हो, मोनोपोलीको गर्नु पर्यो। मोनोपोलिस्टको, if the market were run by the monopolist, what would be the equilibrium price भनेको छ। अब मोनोपोलिस्टको लागि हामीले निकाल्नु पर्यो। अनि कम्पेयर the competitive, तर यो त तपाईँहरूको मोनोपोली भयो, मोनोपोली र पर्फेक्ट कम्पिटिसन्स भनिरहेको छ, यसमा चाहिँ तपाईँहरू झुक्किनुहुन्छ होला। त्यहाँ रेगुलेसन्सको कुरा थियो है, यसमा मोनोपोलीको कुरा छ। ठिक छ, यो म तपाईँहरूलाई अर्को भिडियोमा फेरि यसलाई पनि पूर्ण गर्छु। यो तपाईँहरूलाई दिँदाखेरि यो तपाईँहरू पक्कै पनि झुक्किनुहुन्छ होला, किनभने यहाँनिर एउटा कम्पिटेटिभ छ अनि अर्को मोनोपोली छ होइन, त्यहाँ रेगुलेट गरेको थियो, यहाँ रेगुलेट गरेको छैन। ठिक छ, यसलाई म सल्भ गर्छु। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही एन्ड गर्न खोजेँ। अब बाँकी अर्को भिडियोमा हामी यही क्वेसन्सलाई फेरि पनि सल्भ गर्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।